एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने एकीकृत समाजवादीको निष्कर्ष। एमसीसी पास गर्ने कुरा निकाल्ने बित्तिकै नेता माधव कुमार नेपाल भए फायर। बैठकबाटै निस्किँदै भने नो एमसीसी। एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ भनेका प्रधानमन्त्री शेरबहादुर देउबा भए मर्नु न बाँच्नु। एमसीसी अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटाका समेत 3 शर्त। अन्ततः माओवादी केन्द्रले समेत भन्यो नो एमसीसी। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अघि एमसीसी अगाडि नबढाउन पुष्पकमल दाहाल प्रचण्डको आग्रह। सत्तारूढ दल 5 दलीय गठबन्धनको बैठक बालुवाटारमा सुरु। एमसीसी बारे अन्ततः राजनीतिक दल भए एकजुट। प्रधानमन्त्रीले एमसीसी पास गर्ने प्रस्ताव गरे हामी अस्वीकार गर्छौं राजनीतिक दल। बैठकमा सहभागी नभई नेता माधव कुमार नेपाल बालुवाटारबाट भए बाइगेट। र एमसीसी बारे एक्लिए प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड, माधव कुमार नेपाल लगायत सभामुख अग्निप्रसाद सापकोटाले समेत नो एमसीसी भनेपछि प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गर्नको लागि एक्लिएका छन्। हो दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्ड, नेता माधव कुमार नेपाल, अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूले नो एमसीसी भनेपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएका हुन्। यसैमाथि दर्शकबिन अग्निप्रसाद सापकोटाले समेत एमसीसी पास गराउनको लागि शर्तमाथि शर्त लिएका छन्। दर्शकबिन, यसैबीच अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा अगाडि बढाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट एमसीसी बारे उठेका प्रश्नको जवाब दिनुपर्ने, संसदमा एमाले जारी राखेको अवरोध हट्नुपर्ने लगायतका शर्त अगाडि सारेपछि प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी बारे सरकारमा रहेका दलहरूसँग सत्तारूढ दल गठबन्धनको बैठक र संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सर्वदलीय बैठक आह्वान गरेको अवस्थामा सभामुख सापकोटाले एमसीसी अगाडि बढाउनका लागि आफ्ना कुरा निकट स्थल नेताहरूलाई सुनाएका हुन्। दर्शकबिन, सभामुखको सचिवालय अनुसार सभामुखले एमसीसी सांसदबाट अवरुद्ध भइरहेको र राष्ट्रिय सहमति भएको अवस्थामा अगाडि बढाउन आफूलाई गाह्रो पर्ने सुनाएका छन्। सभामुखको भनाई उल्लेख गर्दै उनी निकट एक अधिकारीले भने एमसीसीसँग उहाँको धारणा स्पष्ट नै छ। उहाँले एमसीसी अगाडि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट उठेका प्रश्नको सम्बोधन गर्नुपर्ने र संसदमा छलफलको वातावरण बनाउनु पर्ने कुरा राखेको बताइएको छ। एमाले संसदमा अवरोध जारी राखेको अवस्थामा कुनै पनि राष्ट्रिय महत्त्वका विषयमा अगाडि बढाउनु आफूहरूलाई असहज हुने कुरा सभामुखले आफू निकटहरूलाई बताएका हुन्। अहिलेसम्म संसदमा गरेका काम कि संवैधानिक व्यवस्था अनुसार टेबल गर्नुपर्छ भनेका कुराहरू हुन् कि सामान्य प्रतिवेदन मात्रै हुन्, सभामुखको भनाई उल्लेख गर्दै ती अधिकारीले बताएका छन्। अलिकति जोड गरेर अगाडि बढेको त बजेट मात्रै हो, बजेट त राष्ट्रकै आवश्यकताको कुरा थियो, अगाडि बढाएको हो। बजेट अगाडि नबढाएको भए राष्ट्र नै बर्बादमा जान्थ्यो। त्यो बाहेक कुनै पनि एजेन्डा अगाडि बढाइएको थिएन। राष्ट्रिय महत्त्वको विषय, दूरगामी महत्वाकांक्षाको विषय र त्यस अगाडि जान नमिल्ने भन्दै उनले जवाफ फर्काएका छन्। दर्शकबिन, एमसीसीलाई लिएर जनतामा भरम र अनेक आशंका उब्जिएका छन्। ती विषयमा सभामुखलाई पनि विभिन्न माध्यमबाट जानकारी हुने गरेको ती अधिकारीले बताएका छन्। कतिपयले भेटेर कतिपयले सञ्चारका विभिन्न माध्यमबाट एमसीसी बारे उठेका प्रश्नको जवाफ नदिई पारित गर्ने प्रक्रियामा नलैजान दबाब दिइरहेका छन्। सभामुखले जनतामा उब्जिएका प्रश्नको एमसीसी पास गर्न चाहे राजनीतिक दलहरूलाई प्रश्न पार्नुपर्ने कुनै असहज नहुने उनले बताएका छन्। संसद सुचारू हुनु पर्यो, प्रक्रियागत ढङ्गले अगाडि बढ्नु पर्यो, छलफलको राम्रो वातावरण बन्नु पर्यो, जनताले उठाएका प्रश्नलाई स्पष्ट पार्नु पर्यो। एमसीसी ठिक छ भन्ने जनताले उठाएको प्रश्नको उत्तर दिन के गाह्रो भयो र भन्दै उनले प्रश्न गरेका छन्। सभामुख सापकोटाले भनेका कुरा उल्लेख गर्दै उनको सचिवालयले जानकारी दिएको छ। एमसीसीको विषयवस्तुमा आफूहरूलाई केही भन्न आवश्यक नभएको सभामुखले बताउने गरेको उनको सचिवालयका एक अधिकारीले बताएका हुन्। विषयवस्तु के भन्ने कुरामा राजनीतिक दल, सरकार र सांसदहरूको भएको उनको भनाइ रहेको बताइएको छ। सभामुखले पछिल्लो समय आफू निकटहरूलाई भन्ने गरेका छन्। यति ठूलो विषयमा प्रमुख प्रतिपक्षले नारा लगाइरहेका रहने र मैले हुन्छ भन्ने हुन्छ भन्नुहोस् भन्नेले हुन्न भन्नुहोस् त मिल्दैन उनले बताएका हुन्। एमसीसी माथि उठेका प्रश्नको जवाब प्रष्ट नपारी अगाडि बढाएमा आफूलाई पनि अप्ठ्यारो पर्ने अग्निप्रसाद सापकोटाले अडान लिएपछि प्रधानमन्त्री शेरबहादुर देउबा आयलकायल भएका हुन्। सांसदको ठूलो दल एमाले नाराबाजी गरिरहेर त्यसै बीचमा राष्ट्रव्यापी विवादमा रहेको एमसीसी सम्झौता निर्णयार्थ प्रस्तुत गर्न आफूलाई गाह्रो पर्ने सभामुख अग्निप्रसाद सापकोटाले बताएको उनको सचिवालयले जानकारी दिएको छ। अवरुद्ध भएको बेला नै सांसदमा एमसीसी अगाडि बढाउन सकिँदैन भन्नुभएको छ। मैले एमसीसी रोक्ने होइन, प्रक्रियागत समान ढङ्गले अगाडि बढ्छु भन्नुभएको छ। हो हल्लाका बीच पास हुँदैन भन्नुभएको छ। त्यो गर्न खोजिरहेको भए पनि नसकिने उनले बताएका छन्। उनको सचिवालयका ती अधिकारीले जानकारी यसै अनुसार दिएका छन्। यो सँगै जताततै हैलाखैला मचिएको छ, उनको जय जयकार भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले यसअघि नै सांसदमा छलफलको वातावरण बनाउनु पर्ने भनेका थिए। सांसदको जारी अधिवेशन सुरु हुनु पूर्व उनले आफ्नो भूमिका अम्पायरको भएको र सोही अनुसार प्रस्तुत हुने समेत दावी गरेका थिए। दर्शकबिन, यसैबीच यता एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने एकीकृत समाजवादीले निष्कर्ष निकालेपछि प्रधानमन्त्री शेरबहादुर देउबा फेरि पनि दोस्रो पटक आत्तिएका हुन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको बैठकले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने निष्कर्ष निकालेको छ। आज काठमाडौँको एक होटलमा एमसीसी बारे भएको छलफलले यथास्थितिमा एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने निष्कर्ष निकालेको हो। उक्त छलफलमा पार्टी अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल, पार्टीका मन्त्री र सांसदहरू सहभागी भएका थिए। सो छलफलमा आज बस्ने सर्वदलीय बैठकमा पार्टीका तर्फबाट राख्ने धारणा र नेताहरूले सार्वजनिक रूपमा दिने अभिव्यक्तिमा एकरूपता गर्ने विषयमा छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सांसद मार्फत अघि बढाउने प्रयत्न गरिरहेका बेला सत्तारूढ दल नेकपा एकीकृतले अहिलेको अवस्थामा एमसीसी पारित हुन नसक्ने भन्दै बरु त्यसलाई अस्वीकार गर्नुपर्ने बताएको छ भने प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा सरकारका तर्फबाट आगामी सांसद बैठकमा एमसीसी प्रस्ताव पेश गर्ने पक्षमा देखिएका छन्। दर्शकबिन, अन्ततः नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी पास नगर्ने भन्दै बैठकबाटै बाहिरिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटारबाट बाहिरिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सत्तारूढ दल पाँच दलीय गठबन्धनको बैठक सुरु हुनु अगाडि नै अध्यक्ष नेपाल बाहिरिएका हुन्। अध्यक्ष नेपाल बाहिरिए पनि बैठक स्थलमा नेकपा एसका वरिष्ठ नेता झलनाथ खनाल भने बसिरहेका छन्। प्रधानमन्त्री देउबा बैठक स्थलमा आउन ढिला भएपछि नेपाल पूर्ववत कार्यक्रममा सहभागी हुने बालुवाटार बैठकबाट निस्किएका हुन्। हाल बैठक सुरु भइसकेको छ। 4 बजे बोलाइएको सर्वदलीय बैठक अघि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठक बसेको हो। गठबन्धनले सर्वदलीय बैठकमा प्रस्तुत गर्ने साझा धारणा बनाउन बैठकले बसेको नेताहरूले बताएका छन्। सांसदको गतिरोध हटाउन र एमसीसी लगायत राष्ट्रिय मुद्दामा सहमति तथा साझा धारणा तय गर्न प्रधानमन्त्री देउवाले आज अपराह्न 4 बजे बालुवाटारमा सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली भने सहभागी नहुने बताइसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत एमसीसी अगाडि नबढाउन आग्रह गरेका छन्। सत्तारूढ दल गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई राष्ट्रिय सम्मेलन अगाडि सांसद बैठकमा पेश नगर्न आग्रह गरेका हुन्। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई रोक्न चाहिरहेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनको बैठक जारी रहेको बखतमा अध्यक्ष प्रचण्डले 11 देखि 31 मङ्सिरमा हुने राष्ट्रिय सम्मेलन अगाडि सांसदमा एमसीसी यथास्थितिमा प्रवेश नगर्न आग्रह गरेका हुन्। पार्टीको राष्ट्रिय सम्मेलन अघि सांसद बैठकमा एमसीसी प्रस्ताव नहुने अध्यक्षको धारणा छ। दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। प्रधानमन्त्री समक्ष एक चरणका कुरा भए पनि थप छलफल आजको बैठक हुने बताइएको छ। उनका अनुसार सत्तारूढ दल गठबन्धनमा बैठकमा प्रचण्डले राख्ने प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले के गर्नेछन् त्यो भने प्रतिरक्षाको विषय बनेको छ। माओवादी केन्द्रले 11देखि 13 पुसको सम्मेलन आउन एक साता बाँकी मात्रै रहेको र अहिले नै सांसदमा पेश गर्दा पार्टीमा बहसको विषय हुने भन्दै सम्मेलनपछि मात्रै एमसीसीलाई सांसदमा लैजान पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेको हो। प्रधानमन्त्री देउबा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा सकारात्मक रहेको समेत टिप्पणी गरिएको छ। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सभामुख अग्निप्रसाद सापकोटा, माधव कुमार नेपाल लगायतका नेताहरूले एमसीसी यथास्थितिमा कुनै पनि हालतमा पास गर्न नहुने भनेपछि प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नो एमसीसी भन्दै कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला।